आज पार्टी छोडेर जाँदै गर्दाखेरि बच्चादेखिको लङ्गोटिया साथीले उनको जो अहिले प्रमुख सचेतक हुँदाखेरि कि स्वकीय सचिव भएको साथीले त उनलाई चाहिँ यो पागल भयो भनेर चाहिँ छोडिदिइसकेको अवस्था हो हैन। भनेपछि अनि चुनाव कसरी जित्छन् त्यो के भने मैले अघि पनि भनिहालेँ, त्यो अघि त्यो इलुजन अफ the के भन्छ त्यो मैले अघि के भने इलुजन अफ the Uniqueness क्या, यो कुरा डेन्जर कुरा हो क्या।
uniqueness.
हेर्नुहोस्, उसलाई आफूलाई युनिक ठानिरहेको छ क्या उसले। दुर्गा प्रसाईलाई समात्ने, अर्कोलाई समात्न नसक्ने, महेश बस्नेत सिधै काट्छु मार्छु भनिरहेछ होइन, उसलाई चाहिँ पक्राउ गर्न सक्दैन सरकार, मुखदर्शक बनिरहेछ होइन। यहाँ त कस्तो, यो पनि फेरि यो सरकार पनि के हो भन्दाखेरि पात्र, व्यक्ति, सङ्गठन र उनीहरूको फेभर हेरिरहेछ क्या। यसले चाहिँ कानुनी शासनले, कानुनले के भन्छ त भन्दाखेरि कानुनले त सबै समान हो भनेर भन्छ, तर के त भन्दाखेरि यिनीहरूले गर्ने कारवाही प्रक्रियाहरू चाहिँ के छ भन्दाखेरि व्यक्ति, पात्र, सङ्गठन हेरेर गरिरहेछन्। रवि लामिछानेलाई 7 घन्टा 15 मिनट तपाईँको चाहिँ बयान लिन सक्ने सरकार अहिलेको जाँचबुझ आयोग तत्कालीन समयको चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ पक्राउ गरेर अगाडि बढाउन सक्दैन त। यो अहिलेको जाँचबुझ आयोग 27, 23 र 24 गते घटनाको लागि जो छानबिन समिति आयोग बनाएको छ नि, त्यो आयोगले तत्कालको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ तत्काल पक्राउ गरेर कारवाही गर्न सक्दैन, अनुसन्धान गर्न सक्दैन।
बयान उहाँ शेख हसिनालाई मृत्युदण्ड दिइसक्यो बङ्गलादेशमा।
अनि त्यही त होइन, बङ्गलादेशमा तपाईँको चाहिँ ल त्यहाँ त मृत्युदण्डै दियो, कमसेकम यहाँ त एउटा अनुसन्धानको प्रक्रिया होइन, बयान लिने कुराहरू होलान्, त्यति पनि गर्न सकेन भने क्या। भनेपछि यो सरकार पनि कति निकम्मा सरकार भएछ। जनताले त यो गर्नलाई पठाएको होइन नि त। यो सरकारलाई, यो सरकारको निर्माण प्रक्रिया नै के हो त, जनताको आन्दोलन हो, जनताको सङ्घर्ष हो होइन। अनि जनताको म्यान्डेटभन्दा बाहिर जाने, जेनजी मुभमेन्टको म्यान्डेटभन्दा बाहिर जाने यो सरकारलाई छुट छ त छैन नि त। तर यो सरकार पनि के हो त भन्दाखेरि फेरि अन्ततोगत्तो कतै न कतै गएर काङ्ग्रेस एमालेसँगै गएर जोडिएका छन्, त्यस कारणले उनीहरूलाई कारवाही गर्न सकिरहेको छैन क्या। हाम्रो भक्तपुर जिल्लामा पनि उनी देशैभरि चाहिँ सन्तोष परियार भनेर एउटा खालको प्रख्यात हुँदै गर्दाखेरि भक्तपुर जिल्लामा उनी चाहिँ अपमानित हुनुपर्थ्यो कि उनको व्यवहारको कारणले गर्दा होइन।
अनि भक्तपुरकै मान्छेले चिन्दो रहेछन् सन्तोष परियार भक्तपुरको नेताले छोडेर रास्वपा भने भक्तपुरकै हो र भन्छन् कतिपय मान्छे।
अब उनी मैले भने सामाजिक अन्तर्घुलन नै छैन उनको होइन, सामाजिक अन्तर्घुलन छैन, जनतासँग भेटघाट छैन, जनताको समस्याको उठान गर्दैन, अनि कसरी चाहिँ ऊ जनताको नेता हुन्छ त? अनि भूगोलका जनताले कसरी चिन्छन् त? आफूलाई त्यो स्थापित गराउने प्रक्रियामा चाहिँ राम्रो कला जानेका मान्छेहरू हुन्छन् के होइन। अहिले यस बिचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता मान्छेहरूको केही मात्रामा हाबी भएकै हो होइन। अनि हाम्रा केन्द्रीय नेतृत्व गर्ने साथीहरू पनि भ्रमित भइदिए, ओहो यो साथीमा त विशेष कला रहेछ, विशेष क्षमता रहेछ होइन। यतिको क्षमतालाई चाहिँ हाम्रो पार्टीमा र नेपालको राजनीतिमा एउटा खालको ढङ्गहरू राम्रोसँग चाहिँ सदुपयोग गर्न सक्यो भने विकास गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने लाग्दो रहेछ। अनि त्यो भ्रममा उनीहरू चाहिँ त्यो भ्रममा यस्तै गिजो लिएका हुन्छन् कि जब यसै सन्तोषजीले यस्तै पार्टी छोडेपछि मात्र अनि झस्याङ्ग हुँदो रहेछ नि क्या, ए हामी त भ्रममा पो रहेछौँ भन्ने हुन्छ। त्यो पनि एउटा समस्या हो नेतृत्वको। पार्टीका नेतृत्व र भूगोलमा जोडिएका आम नेतृत्वहरूलाई चिन्न नसक्नु पनि पार्टी नेतृत्वको समस्या हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ साजन सर?
ठिक छु सर।
हराउनुहुन्छ हो बेला बेला तपाईँ?
म कहाँ हराउनु सर, मेरो जाने ठाउँ कहाँ छ र सर, जाने ठाउँ कहाँ छ र हराउनलाई?
होइन।
कहीँ छैन। म त यही त हो नि, तपाईँलाई थाहा छ नि, म भक्तपुर छोडेर अन्त कहीँ जाँदिनँ। मेरो त वासस्थान भक्तपुरै त हो नि, कहाँ जान्छु र सर। हाम्रो भेटघाट त नभयो, तर तपाईँको मेरो फिजिकल्ली भेटघाट नभए मनभित्रको मान्छे हो नि तपाईँ त फेरि।
अनि कहिले अब रास्वपा छोड्ने कहिले सर?
रास्वपालाई नेपालको राजनीतिमा वैकल्पिक राजनीतिक शक्तिको निर्णायक शक्ति बनाउन भनेर लागेको मान्छे हो साजन विश्वकर्मा। त्यस कारण पार्टी छोड्ने होइन कि पार्टी बनाउनेतिर चाहिँ लागिरहेको छु म अहिले।
होइन, अब तपाईँकै भक्तपुरको सांसद होइन, पूर्व सांसद सन्तोष परियार जो रास्वपाका प्रमुख सचेतक पनि थिए, उनले त पार्टी छोडिसके, अब तपाईँ के खान बसिरहनु त्यो पार्टीमा भनेर?
होइन, अब यस्तो हुन्छ क्या, तपाईँको के हुन्छ भने मान्छे कुन उद्देश्य लिएर पार्टीमा अथवा कुनै सङ्गठनमा लागिरहेको छ भन्ने कुराले सबै कुराको निर्धारण हुन्छ। अवसरवादबाट प्रेरित भएको मान्छे भएको भए मैले अवसर पाइनँ भनेर मैले पार्टी छोड्थेँ होला। आजको दिनसम्म सबैभन्दा निस्वार्थ भावनाले लागेको मध्ये साथीहरूमध्ये म पनि एउटा पात्र हो होइन। किनकि त्यो चाहिँ समय, परिस्थिति र आजको दिनसम्मका हरेक कुराहरूले प्रमाणित गर्छ। त्यस कारण मलाई कुनै स्वार्थ छैन। त्यो एउटा मेरो स्वार्थ भनेकै पार्टी बनाउने हो र राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको राष्ट्रिय राजनीतिमा र लोकतान्त्रिक आन्दोलनको एउटा निर्णायक शक्ति बनाउने भनेर म लागिरहेको छु र सधैँ लागिरहनेछु। हेर्नुहोस्,
होइन, पार्टी छोड्ने त लहरै चल्यो नि त सर।
मैले अघि भनिहालेँ नि,
सुमनाजीले छोड्नुभयो होइन, त्यस्तै गरी अब सन्तोष परियारजीले छोड्नुभयो, अरू अरू पनि केहीले छोड्ने क्रम बढिरहेकै छ होइन। अब बिस्तारै रास्वपाको क्रेज खस्किँदै गएको हो सर।
त्यस्तो होइन सर, दुई तिनवटा काम गरेको छ है राष्ट्रिय स्वतन्त्र पार्टीमा। अहिले यो सन्तोषजीसम्मको विभिन्न चरणमा नेताहरूले र केन्द्रीय समितिका साथीहरू र विभिन्न चरणका साथीहरूले जसरी पार्टी छोड्नुभयो नि, दुईवटा कुरा देख्छु क्या। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको छत्र छायामा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइदिएका पात्रहरू हुन्। त्यो भनेको मतलब के त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले बनायो र राष्ट्रिय स्वतन्त्र पार्टीले के बनायो त केही नेता पात्रहरू जन्माइदियो, बनायो। अनि ती साथीहरूलाई के भयो भन्दाखेरि हिजोसम्म कोही मान्छेले चिन्दैन थिए, कोही मान्छेले बुझ्दैन थिए। आज सबै साथीहरूले देशैबाट देश विदेशबाट हाई हाई कमाउन थाले। अनि त्यो सम्मान पाउँदै गइसकेपछि के भयो त भन्दाखेरि उहाँहरूलाई एउटा खालको चाहिँ मनोवैज्ञानिक समस्या पर्यो क्या। त्यसलाई के भन्छ भन्दाखेरि इलुजन अफ के भन्छ युनिकनेस क्या, इलुजन अफ युनिकनेस क्या, अद्वितीयताको भ्रम भन्छ क्या त्यसलाई। त्यो भ्रम पैदा हुन थाल्यो क्या, म नै सर्वस्व हो, I am the state of the party, पार्टीको म चाहिँ सबैभन्दा प्रमुख हो, मैले भनेको कुरा लागू हुनुपर्छ भन्ने भ्रममा पैदा भयो क्या। त्यो पैदा भइसकेपछि अरू व्यक्तिहरूलाई र स्वीकार गर्न नसक्ने क्या, अरू व्यक्तिलाई स्वीकार गर्न नसक्ने, आफूले भनेको कुरा लाद्न सक्यो भने चाहिँ त्यहाँ ठिक, सबै कुरा राम्रो, होइन भने चाहिँ के भन्दाखेरि सबै कुरा नराम्रो, त्यो भन्ने मानसिकता, त्यो अघि मैले भनिहालेँ इलुजन अफ युनिकनेस, त्यो कुरा चाहिँ उहाँहरूमा लागू भएको देखिन्छ। यदि उहाँहरूसँग साँच्चीकै विचार नमिलेर पार्टी छोडेको थियो भने त उहाँहरूले त पोलिटिक्स केही पनि बुझेको रहेनछ भन्छु क्या म। किनकि विचार लाद्नको लागि, विचार कार्यान्वयन गर्नको लागि, विचारलाई स्थापित गर्नको लागि पार्टीभित्र चाहिँ अन्तरसङ्घर्ष हुन्छ, पार्टीभित्र छलफल संवाद हुन्छ होइन। आज जो जो व्यक्ति पात्रहरू गए नि सङ्गठनमा, ती व्यक्ति मात्र गएका छन् कि एउटा समूह पनि नलिकन गएका छन् क्या। समूह पनि लान नसक्ने व्यक्तिहरूले अनि विचारका ठुलो ढोङ गर्नु भने बेकार हो क्या। त्यस कारणले यो कुराहरू सबै कुराहरू के हो त भन्दाखेरि उहाँहरूसँग एउटा मेन्टली डिसअर्डर होइन, त्यो मेन्टली डिसअर्डर अघि मैले भने इलुजन अफ युनिकनेस होइन, त्यो एउटा भ्रम छ। अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँहरूलाई I am the state of the party भन्ने फिलिङ्स क्रिएट भयो। त्यो र अर्को कुरा भनेको अवसरवादबाट प्रेरित भएको देखिन्छ। यो तिनवटा कुराभन्दा अरू केही कुरा पनि होइन क्या।
कहाँ हुनु अब तपाईँको सन्तोष परियारजीले त भक्तपुरबाट जुनसुकै पार्टीबाट उठे पनि स्वतन्त्र उठे पनि चुनाव जित्छु भनेर इन्टरभ्यू दिइसक्नुभयो टेकाराम यात्रीलाई। अनि
होइन। अब सन्तोषजीको विषयमा म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। सन्तोषजी अघि मैले भने विचारको हिसाबले किताबी ज्ञान भएको मान्छे चाहिँ हो, राम्रो ज्ञान भएको मान्छे हो, किनभने पढाउने पनि मान्छे, अनि फेरि उनले आफै पनि एउटा समाजशास्त्रको विद्यार्थी पनि होइन, अनि समाजका बारेमा अनि सामाजिक समस्याका बारेमा मैले हो पढे लेखाइ मान्छे हुन्, म भन्दैछु, सुन्नु न, यहाँ म भन्दैछु त पढाइ होइन, यो त्यही त भन्दैछु म, त्यो किन त्यो लेखेँ त भन्ने कुरा त म गर्दैछु।
पढे लेखा मान्छे हुन्न तिनी, पढे लेखा मान्छेले मलाई अश्लील मेसेज पठाउँछन् त अनि मलाई अश्लील मेसेज चाहिँ पढे लेखा मान्छेले पठाउँछन् त।
पढे लेखा मान्छे हो, सुन
तपाईँको इलेक्सन क्याम्पेन चल्दै थियो, म तपाईँको इलेक्सन क्याम्पेनमा अब डेडिकेटली लागेको थिएँ होइन।
हो
अनि एक दिन आएर मलाई के भन्नुभयो भने तपाईँ हाम्रो इलेक्सन क्याम्पेनमा नआइदिनुहोस् भनेर ठाडै मेरो मुखमा भन्नुभयो। अनि के हो मलाई थाहा भएन, पछि राति मेसेज गरेर मलाई त अश्लील मेसेज पठाउनु भयो। भरे उहाँहरूलाई के लागेको छ रहेछ भने तपाईँले स्विप गर्यो भने त भोलि फेरि उहाँको पुरानो पार्टीको मान्छे त हार्ने भयो, समानुपातिक मात्रै भोट उहाँलाई चाहिएको रहेछ, किनभने उहाँ त समानुपातिक सांसद हुनुहुन्थ्यो अथवा समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो।
हो
अनि पढे लेखा मान्छेले पनि कस्तो अश्लील मेसेज पठाउँदो रहेछन् जस्तो लाग्यो क्या।
हो, यस्तो छ युवाजी। अब उहाँको विषयमा अहिले भन्दाखेरि साथीहरूलाई कस्तो लाग्छ, आम श्रोताहरूलाई के लाग्न सक्छ भन्दाखेरि साजन विश्वकर्माले चाहिँ पार्टीभित्र हुँदाखेरि चाहिँ भनेन, अहिले भने जस्तो हुन्छ होइन।
म त पार्टीभित्र हुँदा नि भनेको थिएँ तपाईँलाई, पटक पटक इन्टरभ्यूमै भनेको थिएँ।
तर मैले त होइन, मैले तपाईँले त भन्नुभयो, तर मैले यो कुरा छ नि, जस्तै उहाँको प्रवृत्तिगत कुरामा मैले भन्दैछु, प्रवृत्ति क्या होइन, प्रवृत्ति
त्यही भएर त उहाँ सांसद बने पनि, प्रमुख सचेतक बने पनि, सरकारी गाडी चढेर हिँडे पनि मैले उहाँलाई एकचोटि नमस्कार गरिनँ, भेट्दा पनि भेटिनँ, बोलाउँदा पनि बोलाइनँ कि।
होइन, यस्तो छ, त्यही त भन्दैछु। उहाँको त्यो प्रवृत्ति हुन्छ नि, हामीले त एउटा प्रवृत्तिको विकास भयो भनेर जुन प्रवृत्तिले गर्दा चाहिँ पार्टी सङ्गठनमा यस्तो खालका समस्या आउँछन् भन्ने मलाई लागेको थियो। हामीले त्यो एउटा सन्तोष प्रवृत्ति नै भनेर चाहिँ नामाकरण गरेका थियौँ होइन। कस्तो ढोङ गर्ने भने वैचारिक रूपमा आफूलाई चाहिँ विद्वान ठान्ने होइन, अनि वैचारिक भङ्गुर क्या, त्यो भङ्गुर हुन्छ नि नेपाली शब्दमा ठ्याक्कै भनौँ भने वैचारिक भङ्गुर होइन, विचार छ तर त्यो काम प्रयोग गर्न नसक्ने होइन, व्यवहारमा लागू गर्न नसक्ने होइन, त्यस्तो खालको नेता हो क्या उनी, बुझ्नुभयो नि। व्यवहारमा चाहिँ छैन तर भाषण कलामा चाहिँ र शब्दका कुराहरूमा चाहिँ राम्रो खेलाउन जान्ने मान्छे हुन्। त्यस कारण त मैले अघि भने आजको दिनसम्म उनले आफूलाई चाहिँ के सोचे भन्दाखेरि सबैभन्दा ठुलो मान्छे मै हो, सबैभन्दा विद्वान मान्छे मै हो, सबैभन्दा जानेको बुझेको मान्छे मै हो, म बाहेक अरू कोही पनि होइन भन्ने एउटा भ्रम, ठुलो भ्रम छ उनीसँग होइन।
अब चुनावै जित्छन् रे अनि भक्तपुरमा अब महेश दाइले चाहिँ कहाँ गएर चुनाव लड्ला नि त?
अब उहाँले चुनाव जित्ने भन्ने कुरा चाहिँ यस्तो छ युवाजी, उहाँले चुनाव जित्ने भने चाहिँ त्यो सपनाको कुरा हो, किनभने चुनाव जित्नको लागि त कमसेकम सहकर्मी होला नि त।
तपाईँ कहाँबाट लड्ने?
आज पार्टी छोडेर जाँदै गर्दाखेरि बच्चादेखिको लङ्गोटिया साथीले उनको जो अहिले प्रमुख सचेतक हुँदाखेरि कि स्वकीय सचिव भएको साथीले त उनलाई चाहिँ यो पागल भयो भनेर चाहिँ छोडिदिइसकेको अवस्था हो होइन। भनेपछि अनि चुनाव कसरी जित्छन् त्यो के भने मैले अघि पनि भनिहालेँ, त्यो अघि त्यो इलुजन अफ the के भन्छ त्यो मैले अघि के भने इलुजन अफ the Uniqueness क्या, यो कुरा डेन्जर कुरा हो क्या।
uniqueness.
हेर्नुहोस्, उसलाई आफूलाई युनिक ठानिरहेको छ क्या उसले, म जहाँ उठे पनि जित्छु
अब समानुपातिक बस्ने होला नि त, अब समानुपातिक पाइँदैन फेरि रास्वपामा होइन, अब एमालेतिर गयो भने समानुपातिकमा बस्न पाइएला।
होइन। अब उहाँ अहिले तत्काल त अब व्यवहारतिर जानुभएको छ, यस्तो छ।
हुन त अहिले व्यवहारिक पार्टीतिर जानुभएको छ क्यारे होइन,
अब मैले अघि भने नि अहिले उहाँलाई के लागेको छ, एउटा ठुलो भ्रममा हुनुहुन्छ क्या, नेपाली वामपन्थी आन्दोलनको म खतरनाक मान्छे हो, म वामपन्थी आन्दोलनलाई म नयाँ ढङ्गले मेरो नेतृत्वमा हाँक्न सक्छु भन्ने एउटा ठुलो भ्रम छ उनीमाथि, उनीसँग होइन।
ए वामपन्थी विचारधारा।
वामपन्थी विचारधाराबाट अभिव्यक्त भएका मान्छे हुन्। ठिक छ, वैचारिक हिसाबमा हामी एउटा खालका समावेशिताको कुरा, सामाजिक मुद्दामा हामी एक ठाउँमा थियौँ, तर प्रवृत्तिगत हिसाबमा, व्यवहारिक हिसाबमा उनी र म कहिले पनि सँगै हुन सकेनौँ होइन। हाम्रो भक्तपुर जिल्लामा पनि उनी देशैभरि चाहिँ सन्तोष परियार भनेर एउटा खालको प्रख्यात हुँदै गर्दाखेरि भक्तपुर जिल्लामा उनी चाहिँ अपमानित हुनुपर्थ्यो कि उनको व्यवहारको कारणले गर्दा होइन।
अनि भक्तपुरकै मान्छेले चिन्दो रहेछन् सन्तोष परियार भक्तपुरको नेताले छोडेर रास्वपा भने भक्तपुरकै हो र भन्छन् कतिपय मान्छे।
अब उनी मैले भने सामाजिक अन्तर्घुलन नै छैन उनको होइन, सामाजिक अन्तर्घुलन छैन, जनतासँग भेटघाट छैन, जनताको समस्याको उठान गर्दैन, अनि कसरी चाहिँ ऊ जनताको नेता हुन्छ त? अनि भूगोलका जनताले कसरी चिन्छन् त?
तर जे होस्, जेनजी आन्दोलन पछाडि सबैभन्दा धेरै घाटा कुनै पार्टीलाई लाग्यो भने त्यो चाहिँ रास्वपालाई लाग्यो जस्तो पो फिल भयो क्या सर। अब तपाईँले देखिहाल्नुभयो एमालेको त्यत्रो देशव्यापी आन्दोलन होइन, एमाले जुरुक्कै उठिसक्यो, अब काङ्ग्रेस बिस्तारै उठ्ने तर्खरमा छ होइन, त्यसकारण घाटा चाहिँ कसलाई लाग्यो भन्दाखेरि रास्वपालाई मात्रै लाग्यो जस्तो देखियो।
त्यो त बिल्कुल होइन नि। घाटा नाफा भन्दा पनि अहिले जेनजी मुभमेन्ट पछि झन् सुन, जेनजी
अनि संसद पुनर्स्थापना, सुन्नु संसद पुनर्स्थापना भयो भने अनि सुमना र सन्तोष परियार फेरि सांसद खान आउँछन् कि आउँदैन त?
कहाँ उनीहरूलाई पार्टीले पठाउँछ त? त्यसपछिको दोस्रो वरीयताका साथीहरूलाई पठाउँछ नि पार्टीले त, कहाँ उनीहरूले उनीहरू समानुपातिकमा गएको भने त कहाँ पाउँछ अब होइन?
ए आउँदैन उनीहरू। अनि संसद पुनर्स्थापनाको लागि चाहिँ एमाले पनि सङ्घर्षशील छ होइन, काङ्ग्रेसले पनि एक्चुअल डिसिजन गरिसकेको रहन्छ, यद्यपि हिजो अलिकति फेक न्युजहरू आइरहेको रहेछ होइन, काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा नजाने भन्ने कुरा, तर काङ्ग्रेस पनि अझै पनि डिसिजन गरिसकेको छैन। तर काङ्ग्रेसले पनि डिसिजन गरेर दुवै पक्ष यदि सर्वोच्चमा गयो भने त स्टेक होल्डरहरू उनीहरू हुन् होइन, र यो सरकार असंवैधानिक छ, यो सरकारको फर्मेसन प्रक्रिया नै असंवैधानिक छ र संसद विघटन असंवैधानिक छ भनेर उनीहरूले रिट लिएर गयो भने त रिट त यसै पनि परिरहेको छ। सर्वोच्चले भोलि कथम कदाचित संसद पुनर्स्थापना गरिदियो भने अनि यो पार्टी छोडेका सांसद चाहिँ के खान आउँछन् कि आउँदैनन् होला भन्ने डर लागिरहेको छ मलाई।
होइन, अब यस्तो हुन्छ, यो अब संसद पुनर्स्थापनाको विषय चाहिँ अब यस्तो छ, हेर्नुहोस् है, जहाँसम्म लाग्छ मेरो व्यक्तिगत विश्लेषण, संसद पुनर्स्थापना हुन सक्ने अहिलेको वातावरण परिस्थिति छैन होइन।
पायो भने त आउँछन् होला है, किन छैन?
किन छैन भने सुन न
यदि संसद पुनर्स्थापना, सुन्नु म तपाईँलाई भन्छु, यदि संसद पुनर्स्थापना भएन भने दुर्गा दाईले आन्दोलन गर्दैछन् हो 6 गते, दुर्गा प्रसाई त पक्राउ परिसके, ल भोलि 6 गतेको सक्सेसफुल भएन, फागुनमा गर्लान्, मङ्सिरमा गर्लान् होइन, वैशाखमा गर्लान्, चैतमा गर्लान्, त्यो आन्दोलनमा पनि यस्तै गरी देश जल्यो भने अनि फेरि अर्कोलाई प्रधानमन्त्री बनाउने?
दुर्गा होइन, अब त्यो यस्तो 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 दुईवटा
त्यही हो त, संविधानको स्थायित्व रहन्छ त? यदि संसद पुनर्स्थापना भएन भने यो संविधानको स्थायित्व रहन्छ त?
होइन, एउटा कुरा दुईवटा कुरा छ क्या, होइन त्यो कुरा गम्भीर छ।
त्यो प्रश्न त गम्भीर छ नि सर।
यो मैले त्यही भएर त यो सुन
अनि संसद पुनर्स्थापना तपाईँको एक्चुअल तपाईँको उपचारको बाटो हो भनेर चाहिँ केपी ओली बोल्न थालिसके।
होइन, यस्तो छ, संसद पुनर्स्थापना हुने बाटो कहिले हुनसक्छ भन्दाखेरि सबै दलहरू एक ठाउँमा उभिनु पर्यो पहिलो कुरा, होइन। त्यसको समन्वय गर्न सक्ने अहिलेको जो सरकार छ नि, सरकार हो, त्यसको समन्वयकर्ता चाहिँ अहिलेको सरकार हुनुपर्छ। हामी पनि त्यही पक्षमा छौँ वास्तवमै भन्ने हो भने त, होइन। एउटा ढङ्गले यो अहिलेका जे जति समस्याहरू छन् यसलाई संवैधानिक प्रक्रिया मार्फत नै हामीले सोलुसन खोज्नुपर्छ भन्ने पक्षमै छौँ हामी, होइन। त्यसको मतलब संसद पुनर्स्थापना गरेर संसदलाई फेरि चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिने भनेको होइन। संसद पुनर्स्थापना गर्ने र केही समयका लागि संसद पुनर्स्थापना गरेर त्यसले चाहिँ के के एजेन्डामा चाहिँ एउटा ढङ्गबाट चाहिँ यो अहिले देखेका समस्याको हल गर्ने भन्ने एउटा राष्ट्रिय सहमति गर्नुपर्छ, होइन।
केपी ओलीले पनि त्यही त भनिरहेछन् नि, हामी संसदभित्रबाट समाधान खोजौँ भनिरहेछन् नि त।
अनि सुन, त्यसको समाधानको नेतृत्व गर्ने कसले त भन्दाखेरि केपी ओलीले भनेर मात्रै हुन्छ त, सबै सर्वदलले भन्नु पर्यो र त्यसको नेतृत्व अहिलेको सरकारले गर्नु पर्यो, होइन।
तर यही सर्वोच्च अदालत हो सरकार बनाउने अन्तिम तपाईँको उपाय रहन्जेलसम्म पनि संसद विघटन चाहिँ गैर संवैधानिक हुन्छ भनेर फैसला गरेको।
त्यसको नेतृत्व
र सरकारको दुईटा मेजर दल होइन, नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार थियो। अहिले पनि उनीहरू पक्षमा आयो भने त सरकार बन्ने उपाय त रहन्छ होइन। अनि संसद पुनर्स्थापना हुँदैन भनेर कसरी भन्न सकिन्छ? अनि यी छोडेर गएका सांसदहरू फेरि तलब भत्ता लिन आउँछन् कि आउँदैनन्?
त्यो त अब आउँछ भने त दोस्रो पाटो कुरा। तर मूल कुरा के हो भने जस्तै तपाईँले भने जस्तै संसद पुनर्स्थापना गरेर त्यसलाई निरन्तरता दिने होइन, बुझ्नुभयो नि। संसद पुनर्स्थापना गरेर त्यसलाई निरन्तरता दिने होइन, सुन न एकछिन पख्न।
होइन, हुल्लड बा एक दुईजना तपाईँले
तर के हो त अहिलेको समस्याको समाधानका निमित्त चाहिँ थ्योरी कुरा होइन नि।
त्यो तपाईँको थ्योरी भयो क्या सर, त्यो तपाईँको पर्सनल।
अनि तपाईँले सुन्नु न, अहिलेको अब यो सरकार संसद पुनर्स्थापना गरेर फेरि पुरानै सरकार बिउताएर त्यसलाई निरन्तरता दिने भन्ने कुरा त जनताले पनि स्वीकार्दैन नि।
अनि त्यसको संविधान फाल्न पऱ्यो नि त।
किन फाल्ने? मैले त्यही त भन्दैछु त, संविधान फाल्ने कुरो होइन नि त यहाँ।
अनि संविधान अनुरूप कि त संविधान अनुरूप हुनु पऱ्यो।
संविधानलाई नै संरक्षण रक्षाको निमित्त पनि अहिलेको संसदलाई पुनर्स्थापना गर्ने केही समयको लागि र त्यो तर त्यो पुनर्स्थापना गर्नुभन्दा अगाडि राष्ट्रिय सहमति, सर्वदलीय सहमति, सर्वपक्षीय सहमति गर्न जरुरी छ। अबको अर्को चाहिँ मध्यावधिमा जानको लागि, चुनावमा जानको लागि के गर्ने त, के के चाहिँ अहिले देखेका राजनीतिक समस्याको समाधानका निमित्त के के सहमति गर्ने त भन्ने कुरा सर्वपक्षीय रूपमा छलफल गरेर सहमतिमा जानुपर्छ।
यस्तो हो कि सर, हामीले प्रश्न उठाउने कहाँ हो भने हामीलाई ओलीको शासन मन परेन, कतिलाई ओलीको अनुहार पनि मन नपर्ला, कतिलाई ओलीको सासै गनाउला, कतिलाई देउबा मन नपर्ला, आर्जुको अनुहार मन नपर्ला, त्यो आफ्नो ठाउँको कुरा हो। तर यदि हामी विधिको शासन चाहन्छौँ र रुल अफ ल चाहन्छौँ भने विधि सम्मत कुनै कुरा हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु।
त्यो कुरामा त दुई मात्रै छैन त, हामी झन् संवैधानिक सर्वोच्चतावादलाई मान्ने मान्छे हामी त
तर विधि सम्मत भएन, देश जलाएर प्रधानमन्त्रीको पद चाहिन्छ भने देख्नु भयो नि, हिजो दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोमा हेर्नु भएन, कुन चाहिँ युरोपियन युनियनको कहाँ पाँच तले दरबारमा बसेर चाहिँ उहाँहरूले प्लानिङ गरेको, त्यहाँ बसेर चाहिँ देश जलेको प्रोजेक्टरमा हेरेको भन्ने कुरा आएन। अनि भोलि अर्कोले देश चलाउला अनि त्यसलाई प्रधानमन्त्री दिने।
होइन। त्यो कुरामा त हामी त्यो कुरामा त पक्षमै छैनौँ नि, त्यस्तो हुने पक्षमा त हामी छँदै छैनौँ नि।
अनि हेर्नु भयो नि दुर्गा प्रसाईको खुलासा।
त्यस कारणले गर्दा त सुन न, यी सबै समस्याको हल भनेको के हो त भन्दाखेरि सर्वपक्षीय सहमति हो। त्यो सर्वपक्षीय सहमतिको प्रयास चाहिँ यो अहिलेको सरकारले त्यो भूमिका निर्वाह गर्नुपर्छ, जे गरे पनि, बुझ्नुभयो नि। अब यो सरकारले त्यो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने मूल प्रश्न हो के। संसद पुनर्स्थापना गरे पनि, चुनाव गरे पनि सर्वपक्षीय सहमति गराउन सक्ने वातावरण चाहिँ यो सरकारको नेतृत्वमा हुन्छ कि हुँदैन भन्ने मूल प्रश्न हो। तर अहिलेको यो सरकारको गतिविधि हेर्दाखेरि पनि त्यो भूमिका, त्यो चाहिँ जिम्मेवारी, त्यो चाहिँ अभिभावकत्व ग्रहण गर्न सक्छ जस्तो मलाई लाग्दैन, होइन। त्यस कारणले गर्दा मूल कुरा चाहिँ के हो भने अहिलेको जे समस्याहरू छन् यी समस्याहरूको भनेको संवैधानिक तौरबाट नै यी समस्याको हल खोज्न जरुरी छ।
होइन, यो सरकारमा त्यो ल्याकत छैन दलहरूसँग कुरा गर्नु, दलको नेताहरूको अनुहारै हेर्न मन छैन अरे प्रधानमन्त्रीज्यूलाई होइन। दलहरूसँग कुरा गर्नुको लागि उहाँहरू इच्छुक पनि देखिनुहुन्न, उहाँहरू निर्वाचन निर्वाचन भनेर गराइरहनु भएको छ, दलहरू नहुने निर्वाचनमा भाग लिँदैनौँ भनिरहेका छन् होइन। त्यही भएर दल भर्सेस अहिलेको सरकार भइरहेको छ होइन। तपाईँले भने जस्तै यो सरकारले समन्वय गर्नुपर्छ भन्नुभयो, यो सरकारले रविलाई चाहिँ घाँटी समातेर ल्याएर बयान लिन सक्छ आन्दोलनको विषयमा, तर ओली र लेखकलाई अहिलेसम्म बयान त लिन सकेका छैन, प्रधान सेनापति र बालेनलाई बयान लिन सकेका छैन। अनिखेरि यस्तो लेखुरे सरकारले तपाईँले भने जस्तो समन्वय गर्छ?
त्यही त मैले भन्दैछु त, यो सरकारको त्यो ल्याएको छैन भनेर त मैले भनिरहेको छु त। त्यसको लागि त मैले भन्दैछु त, यो सरकारसँग त्यो ल्याएको छैन। यो सरकार पनि फेरि कतै न कतै कहीँ न कहीँ त्यही काङ्ग्रेस एमालेकै कुनै न कुनै सिराबाट चलिरहेछ, त्यो कुरा त क्लियर छ त।
होइन? जेनजीको मुभमेन्टको आन्दोलनको माग सम्बोधन गर्न सक्ने यदि यो सरकार थियो भने त तत्कालीन समयको चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले तत्काल पक्राउ गरेर कानुन कारवाही गर्दैन थियो, अनुसन्धान गर्दैन थियो, छानबिन गर्दैन थियो, गर्थ्यो होला नि त। तर हिम्मत गरेन। त्यो हिम्मत गर्न नसक्नु भनेको के भने यिनीहरूको असफलता हो नि त, यिनीहरू असक्षमताको हो, त्यो असक्षमताको नि पराकाष्ठ हो क्या यो त।
फेरि रविलाई चाहिँ सक्ने है, रविलाई चाहिँ फेरि आफू पदमा नहुँदा चाहिँ हेर रविलाई दुःख दिएको, मध्यरातमा समातेर लगेको भन्ने। हिजो दुर्गा प्रसाईलाई चाहिँ फेरि मध्यरातमा समातेर लगेछन्।
अब यस्तै हो, यो दुर्गा प्रसाईलाई समात्ने, अर्कोलाई समात्न नसक्ने, महेश बस्नेत सिधै काट्छु मार्छु भनिरहेछ होइन, उसलाई चाहिँ पक्राउ गर्न सक्दैन सरकार, मुखदर्शक बनिरहेछ होइन। यहाँ त कस्तो, यो पनि फेरि यो सरकार पनि के हो भन्दाखेरि पात्र, व्यक्ति, सङ्गठन र उनीहरूको फेभर हेरिरहेछ क्या। यसले चाहिँ कानुनी शासनले, कानुनले के भन्छ त भन्दाखेरि कानुनले त सबै समान हो भनेर भन्छ, तर के त भन्दाखेरि यिनीहरूले गर्ने कारवाही प्रक्रियाहरू चाहिँ के छ भन्दाखेरि व्यक्ति, पात्र, सङ्गठन हेरेर गरिरहेछन्। रवि लामिछानेलाई 7 घन्टा 15 मिनट तपाईँको चाहिँ बयान लिन सक्ने सरकार अहिलेको जाँचबुझ आयोग तत्कालीन समयको चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ पक्राउ गरेर अगाडि बढाउन सक्दैन त। यो अहिलेको जाँचबुझ आयोग 27, 23 र 24 गते घटनाको लागि जो छानबिन समिति आयोग बनाएको छ नि, त्यो आयोगले तत्कालको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ तत्काल पक्राउ गरेर कारवाही गर्न सक्दैन, अनुसन्धान गर्न सक्दैन।
बयान उहाँ शेख हसिनालाई मृत्युदण्ड दिइसक्यो बङ्गलादेशमा।
अनि त्यही त होइन, बङ्गलादेशमा तपाईँको चाहिँ ल त्यहाँ त मृत्युदण्डै दियो, कमसेकम यहाँ त एउटा अनुसन्धानको प्रक्रिया होइन, बयान लिने कुराहरू होलान्, त्यति पनि गर्न सकेन भने क्या। भनेपछि यो सरकार पनि कति निकम्मा सरकार भएछ। जनताले त यो गर्नलाई पठाएको होइन नि त। यो सरकारलाई, यो सरकारको निर्माण प्रक्रिया नै के हो त, जनताको आन्दोलन हो, जनताको सङ्घर्ष हो होइन। अनि जनताको म्यान्डेटभन्दा बाहिर जाने, जेनजी मुभमेन्टको म्यान्डेटभन्दा बाहिर जाने यो सरकारलाई छुट छ त छैन नि त। तर यो सरकार पनि के हो त भन्दाखेरि फेरि अन्ततोगत्तो कतै न कतै गएर काङ्ग्रेस एमालेसँगै गएर जोडिएका छन्, त्यस कारणले उनीहरूलाई कारवाही गर्न सकिरहेको छैन क्या।
अब पार्टीभित्र अनिखेरि फेरि त्यो अघि तपाईँले भन्नुभयो नि, त्यो तपाईँको पार्टीभित्र कस्तो देखियो भने जो जो अवसरवादी चरित्रका मान्छेहरू छन् तिनीहरूले चाहिँ फेरि पद पनि पाउने, झ्याम झ्याम फेरि पद पनि कतिवटा 4वटा 5वटा पद पाएका रहेछन्, अनि तिनीहरूले पार्टी छोड्ने। अनि तपाईँहरू जस्ता होइन अब डेडिकेटेड भएर होइन रास्वपालाई बचाउनुपर्छ, अब रास्वपा नै हाम्रो अन्तिम विकल्प हो भनेर लाग्या, रास्वपा नै देशको अन्तिम विकल्प हो भनेर लागेका मान्छेहरू चाहिँ फेरि जहिले पनि दरकिनार हुँदो रहेछन्। के हो सर यो विडम्बना?
यो यस्तो हुन्छ
रास्वपाले नै अलिक मान्छे चिन्न जान्दो रहेछ क्या हो?
होइन, त्यो पनि अलिअलि समस्या हो, त्यो पनि एउटा कारण हो होइन। किनभने यस्तो हुन्छ क्या, अघि मैले भने नि यो कुनैको यसो मान्छेसँग कस्तो कला हुन्छ भने नि, यो त आफूलाई विशिष्ट देखाउन सक्ने कला हुन्छ क्या। अरूको अगाडि म चाहिँ विशिष्ट अलिक फरक किसिमको हो भन्ने खालको एउटा प्रेजेन्टेसन गर्न सक्ने क्षमता हो, त्यो नि एउटा कला हो क्या। त्यो दिग्भ्रमित बनाउने क्या, मान्छेलाई भ्रम पारिदिने, भ्रमित पारिदिने, ओहो यो मान्छे त खतरा रहेछ होइन, यो मान्छे आयो भने चाहिँ अब चाहिँ यहाँ ड्रास्टिक चेन्ज गर्न सकिन्छ, यो मान्छे त बौद्धिक रहेछ भन्ने एउटा चाहिँ आफूलाई त्यो स्थापित गराउने प्रक्रियामा चाहिँ राम्रो कला जानेका मान्छेहरू हुन्छन् क्या होइन। अहिले यस बिचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता मान्छेहरूको केही मात्रामा हाबी भएकै हो होइन। अनि हाम्रा केन्द्रीय नेतृत्व गर्ने साथीहरू पनि भ्रमित भइदिए, ओहो यो साथीमा त विशेष कला रहेछ, विशेष क्षमता रहेछ होइन। यतिको क्षमतालाई चाहिँ हाम्रो पार्टीमा र नेपालको राजनीतिमा एउटा खालको ढङ्गहरू राम्रोसँग चाहिँ सदुपयोग गर्न सक्यो भने विकास गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने लाग्दो रहेछ। अनि त्यो भ्रममा उनीहरू चाहिँ त्यो भ्रममा यस्तै गिजो लिएका हुन्छन् कि जब यसो सन्तोषजीले यस्तै पार्टी छोडेपछि मात्र अनि झस्याङ्ग हुँदो रहेछ नि क्या, ए हामी त भ्रममा पो रहेछौँ भन्ने हुन्छ। त्यो पनि एउटा समस्या हो नेतृत्वको। पार्टीका नेतृत्व र भूगोलमा जोडिएका आम नेतृत्वहरूलाई चिन्न नसक्नु पनि पार्टी नेतृत्वको समस्या हो, पार्टी साङ्गठनिक समस्या हो क्या यो चाहिँ। अब देशैभरि पनि हजारौँ साथीहरू
सलामी गुलामी गर्नेहरूलाई मात्रै तपाईँको नेतृत्वले चिन्दो रहेछ होइन?
यो अब यो नेपालको राजनीतिमा यो मैले चाहिँ दगुजा भन्ने एउटा प्रवृत्ति छ क्या, दलाली, गुलामी र चाकरी भन्ने प्रवृत्ति होइन। यो दगुजा भन्ने प्रवृत्ति चाहिँ कस्तो हो भने हिजो लामो समयदेखि नेपाली राजनीतिमा चल्दै आएको हो क्या। अनि अहिले पनि नयाँ दल भए पनि त्यो दलाली, गुलामी र चाकरीको प्रवृत्ति चाहिँ फेरिएको देखिँदैन क्या कहिलेकाहीँ, त्यसले हाबी भएको देखिन्छ। त्यस कारण त यो पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती चाहिँ हो, किनकि त्यो दलाली, गुलामी, चाकरी गर्ने प्रवृत्तिका मान्छेलाई चाहिँ उसले आँखामा नजिक वरपर देखिरहन्छ, अनि यिनै हुन् कि क्या हो पार्टी बनाउने भन्ने लाग्छ होइन। अनि खास पार्टी बनाउने मान्छे चाहिँ कहाँ हुन्छ भन्दाखेरि त्यो नेतृत्वको वरिपरि हुँदैन क्या, ऊ जनताको वरिपरि हुन्छ, जनताको माझमा हुन्छ। अनि जनताको माझमा भएको नेतृत्वलाई चाहिँ केन्द्रीय नेताले देख्न सकेन भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ फेरि पार्टी आन्दोलन, पार्टी राजनीति र समाज परिवर्तनको एउटा चाहिँ आन्दोलनमा चाहिँ ठुलो चाहिँ समस्या पैदा हुन सक्छ कि अहिले भएको त्यही त हो नि होइन। सुमनाजीलाई पनि विशेष प्रकृतिको मान्छे भनेर स्थापित गरेकै हो होइन। अब सन्तोषजीलाई पनि त्यो स्थापित गरेको हो, मुकुलजीलाई पनि स्थापित गरेको हो, लगायत धेरै पात्रहरूलाई त्यो गरेको हो नि त पार्टीले होइन। यिनी त साँच्चीकै निस्वार्थ भावनाले लाग्छन्, यिनीहरू गर्छन् भन्ने लागेको थियो, तर त्यो ठुलो भ्रममा रहेछ। अब ती साथीहरूसँग जो साथीहरूलाई पार्टीको नेतृत्वले विश्वास गर्यो नि, त्यहाँ के हो भने त्यो साथीहरू पोलिटिकल क्यारेक्टरको हो कि होइन, नेतृत्व भाषण कलामा मात्र हामीले चाहिँ नेतृत्वको मापन क्या, नेतृत्वको मापन चाहिँ भाषण कला मात्र हो भन्ने सोच्यो क्या नेपाली राजनीतिले अहिले होइन।
जसले ठुलो भाषण गर्न सक्यो।
भाषण जसले गर्न सक्यो, जसले राम्रो मिठो बोल्न सक्यो नि, त्यो चाहिँ नेता भन्ने, त्यो चाहिँ नेताको मापन हुन थाल्यो क्या अहिले। यो ठुलो समस्या हो नेपाली राजनीतिको होइन। भाषण गर्न सक्ने कला नभएका मान्छे पनि के हो, नेता हुन्छन्, बुझ्नुभयो नि होइन। तर ती त्यस्ता पात्रहरूलाई चाहिँ ती पात्रहरूको क्षमता चाहिँ बुझ्न सक्नुपर्छ। तर नेपाली राजनीतिमा अहिले मूलत राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीभित्र पनि त्यो खालको समस्या चाहिँ देखिरहेको छ क्या। भाषण कला राम्रो हुने बित्तिकै यो चाहिँ हाम्रो खतरै नेता हो भन्ने हुन्छ। भाषण कला गर्न नसक्ने तर सङ्गठन गर्न सक्ने होइन। तत्कालीन समय पनि त नेकपा एमाले भित्र होइन जीवराज आश्रित र तपाईँको चाहिँ के मदन भण्डारीमा, मदन भण्डारी भाषण कलामा गजबको थिए। अनि तत्कालीन समयका नेताले भन्छन् नि कहिलेकाहीँ यसो कम्युनिस्ट साथीहरूसँग भेट्दाखेरि, पुरानो पुरानो बुढाहरूसँग भेट्दाखेरि, तर मदन आश्रित चाहिँ के भन्छ जीवराज आश्रित चाहिँ कस्ता थिए अरे भने उनी चाहिँ जहाँ गए पनि सङ्गठन बनाएरै आउँथ्यो अरे क्या उनी, सङ्गठक, कुशल सङ्गठक क्या उनी।
जीवराज।
अनि मदन भण्डारी चाहिँ के जहाँ गए पनि उसले बोलिसकेपछि त्यो माहौल चाहिँ आफ्नो अन्डर कन्ट्रोलमा ल्याउन सक्ने क्षमता भएको मान्छे हो अरे। भनेको मतलब के भने नेता बन्नको लागि चाहिँ भाषण कला मात्र चाहिँ त्यसको मापन होइन भन्न खोज्यो के।
अनि अब तपाईँ त ग्रास रुटमा भिजेको मान्छे होइन, अब ग्रास रुटका कार्यकर्ताहरू चाहिँ के भन्छन् त? रास्वपा अब छोड्ने तर्खर गर्दैछन् कि धेरै जसो त तपाईँहरूका काङ्ग्रेस र एमालेकै कार्यकर्ता छन्, अब घर फिर्ती घर आऊ भनेर ओलीले उर्ती जारी गरिसके, अब कतिजना घर फर्किने होला नि होइन? अब
त्यस्तो छैन। हाम्रो मूलत अहिले देशैभरिको रिपोर्टिङका आधारमा र भक्तपुरको सन्दर्भमा पनि त्यस्ता खालको वातावरण छैन। साथीहरू एकजुट छन्, सङ्गठित छन्, उत्साहित छन्। केही व्यक्ति, केही पात्रहरू यस्ता प्रवृत्ति बुझेका जानेका साथीहरू झन् खुसी छन्, उत्साहित छन्। ए ठिक भयो, यी अवसरवादी चरित्र भएका मान्छे थिए, यिनीहरूलाई चाहिँ बढार्नु पर्ने, हावाले उडाएर लग्यो भनेर खुसी छन्, उत्साहित छन्। थप एउटा चाहिँ ऊर्जा थपेको छ। अब झन् हामीले गर्नुपर्छ, हामीमाथि जिम्मेवारी थपियो भनेर चाहिँ आम साथीहरू चाहिँ अहिले जनता माझमा जाने, जनताको समस्या बुझ्ने, त्यो समस्याको समाधानका विकल्पहरू दिने प्रयासमा अहिले रहेका छन्। हेर्नुहोस्,
अनि रवि लामिछाने बिना निर्वाचनमा रास्वपा होमियो भने अनि रास्वपा के माले बन्ने?
किन हिमालयमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अहिले कसले भनेको तपाईँलाई?
अनि रास्वपाले अनि एक सिट पनि जित्दैन रास्वपाले भन्दैछन्।
त्यो भन्ने मान्छे जो मान्छे छन् तिनी मनोवैज्ञानिक रूपमा एउटा ठुलो चाहिँ भ्रम छरिरहेका छन् ती भन्ने मान्छेहरू होइन, ताकि मनोवैज्ञानिक रूपमा कमजोर बनाउनको लागि। किनकि मास मोबिलाइजेसन, मास मनोविज्ञान कस्तो हुन्छ भने एउटै कुरा 10 चोटि भनेपछि त्यो चाहिँ त्यतिर डाइभर्ट हुन्छ क्या। त्यस कारणले गर्दा रवि लामिछाने जेलभित्रै भए पनि बाहिरै भए पनि अबको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बन्नको लागि कसले पनि रोक्न सक्दैन। हेर्नुहोस्, आम जनताले त्यो भनिरहेका छन्।
हस् Sajan sir, thank you very much.
हस्, धन्यवाद।